यो अप्ठ्यारै कुरा पनि त हो नि त। नो भन्यो भने त के हुन्छ त है?
लाइक मैले धेरैलाई केटाहरूलाई पिटाएको छु क्या पहिला, अनि त्यो आँटिने होला नि त।
Oh my God.
हो हो, त्यतिको आँट हुनुपर्छ।
आउनु हुनुपर्छ।
कि यो राम्रो भन्नाले के हो भन्ने कुरा होला। यो समयको एउटा ठ्याक्कै त धेरै कुरा नभनौँ होइन, फेरि फेरि त्यही हो।
लाइक साइन्स पढ्नुपर्छ, साइन्स मरे पनि पढ्दिनँ भनेपछि उसले नर्सिङै गर्नुपर्छ भनेर हुन्छ नि।
मेरो तपाईँले भने जस्तो टन्नै मेरो साथीहरू पनि देश विदेशमा हुनुहुन्छ, उहाँहरूसँग भेट हुँदाखेरि उहाँ मसँग लोभिनुहुन्छ। सफलता असफलता भन्दा पनि मैले रोजेको काम आनन्दले गर्नु पाएको छु, सबभन्दा खुसी कुरा लाग्ने नै त्यो हो। राति सुत्ने बेलामा त होइन, किन गाह्रो हुनु होइन, हामीले नडाटी भन्दा हुन्छ। किनभनेदेखि कुनै समय शून्य बजार थियो, हाइवे र व्हाइट सन जस्ता तान्द्रो जस्ता सिनेमाहरू छन् जो चाहिँ नि विश्व बजारमा पनि हाम्रो सिनेमाहरू चाहिँ नै नेपाली सिनेमा पनि हुँदो रहेछ, ल हेरौँ त यस्तो यस्तो छ। कबड्डीको टेलिङ र त्यो क्यारेक्टर र त्यो त्यसको जुन ग्राफ छ त्यसलाई हेर्ने हो भने म त्यतिकै सकिहाल्छु नि प्रस्ताव राख्नु, तर नजिक गएपछि कति गाह्रो पर्दो रहेछ, गफ त्यो यस्तो होइन रहेछ भोग्नु। त्यो चाहिँ नगरौँ, अन्याय हुन्छ, त्यो मैले गरेको क्यारेक्टरलाई बहुत अन्याय हुन्छ।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ, तपाईँको साथमा अनिल पङ्गेनी उपस्थित छु। र आज भने हामी चैत्र 15 गतिबाट रिलिज हुन लागिरहेको चलचित्र साइलीका दुईजना मुख्य पात्रहरूलाई चाहिँ हामीले राख्दैछौँ। दयाङ राई र केनिपा सिंह हुनुहुन्छ हामीसँग। स्वागत छ दुवैजनालाई मजाको टिभीमा।
हजुर धन्यवाद।
Thank you.
कस्तो भइरहेछ साइली चलचित्रको प्रमोसन? पहिला थिएटरमा दाईको डाइरेक्सनबाट चाहिँ फुल फ्रेज मुभीमा चाहिँ जोडी भएर आइरहनु भएको छ, कस्तो लागिरहेको छ केनिपाजीलाई?
म त एकदम खुसी छु। यस मामलामा म सायद लकी ब्लेस्ड मानिरहेको छु आफूले आफूलाई।
बेस्ट भएको मान्छेले फेरि दाईलाई चाहिँ अलिक गाली खुवाउनु भएछ नि त, ट्रेलरमा हामीले देखिएको छ होइन ठुलबुवालाई।
अब त्यो स्टोरी नै त्यसरी छ नि त, त्यही भएर।
दाईको स्विटनेस पनि यस्तो गजब देखिन्छ होइन मुभीमा पनि। अझ त्यो जुन डायलग छ I love you भन्न नसक्ने डायलग होइन, एकदम गाह्रो भयो त्यो ट्रेन्डिङमा पनि रह्यो पछिल्लो समय चाहिँ, एकदम हिट डायलग साइली चलचित्रकै। यो डायलगहरू यसरी हिट भइरहँदा, किनभने यत्रो लामो यात्रा गरिसक्नु भएको छ दाइले होइन, साइलीको चलचित्र यो पर्टिकुलर डायलगले हिट भएको छ है भनेर रेस्पोन्स आउँदाखेरि चाहिँ अहिले कस्तो लाग्दो रहेछ दाइलाई?
खुसी लाग्छ। खुसी के मानेमा लाग्छ भने जो क्यारेक्टर डेभलप गर्दाखेरि त्यसले जो जो सोच बनाएर भनेको छ नि त्यो चाहिँ सक्सेस भएँ जस्तो लाग्छ। जुन कुरा चाहिँ मन परेको मान्छेलाई भन्नुको लागि विभिन्न तौर तरिका त होला, तर त्यो समय यस्तो अप्ठ्यारो समयमा जो भन्दाखेरि के के भन्नु होला भनेर जो इमेजिन गरेर त्यसको इनर कुराहरूले त्यो फ्याँकेको शब्द हो नि त त्यो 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 जुन प्रोसेसमा म रमाउँछु त्यो प्रोसेसकोले पाएको रेस्पोन्स हेर्दाखेरि राम्रै भएछ कि भन्ने लाग्छ।
कहिले जस्तै यस्तो डायलग भनिरहँदाखेरि चाहिँ आफ्नै रियल वर्ल्डमा कहिले घुस्नु भएको छ? जस्तै किनभने जति रियल हुन सक्यो त्यति राम्रो देखिने भनिन्छ नि त होइन। दाइको I love you भन्न नसकेका पुराना यादहरू पनि आउँथ्यो कि के हुन्थ्यो होला?
होइन, त्यो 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 कुरा हुन्छ होला हरेक मान्छेहरूमा, त्यो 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 किसिमको एक किसिमको त्यो अप्ठ्यारोपन त हुन्छ, पक्कै पनि हुन्छ होला। मुखले भन्दाखेरिको त्यो कुराहरूमा त्यो क्यारेक्टर मेरै मात्रै त होइन, मैले अनुभूत गरेको हो। अब जस्तै अनुमान लाएर यसरी इमेजिन गरेर कल्पना गरेर यस्तो हुनसक्छ भनेर चाहिँ गरे हो। त्यो आफ्नै कनेक्ट चाहिँ होइन, तर त्यो त्यो चिज सम्झिँदाखेरि कहीँ कतै त्यो अप्ठ्यारै कुरा पनि त हो नि त। नो भन्यो भने त के हुन्छ त है, होइन? त्यो कुरालाई नै ख्याल गरेर त्यो चिज भएको हो।
अब तपाईँको ठ्याक्क त्यो डायलगको उसबाट हेर्दाखेरि चाहिँ एकदम छुच्ची खालको देखिएको छ होइन, छुच्ची नै हो कस्तो
क्यारेक्टर छुच्ची नै होला।
रियल केनिपा र त्यहाँको क्यारेक्टर कतिको मिल्दो रहेछ? कतिको छुच्ची हुनुहुन्छ भन्नु खोजेँ?
म त्यस्तो छुच्ची त छैन, तर कतै न कतै सायद म टिनमा जस्तो थिएँ नि, अलि मुफट कसैले जिस्कायो भने पनि फर्केर जवाफ दिइहाल्ने हुन्छ नि, कसैले I love you भन्यो, लाइक मैले धेरैलाई केटाहरूलाई पिटाएको छु क्या पहिला। अनि त्यो चाहिँ कतै न कतै यो फिल्मले चाहिँ मलाई ब्याक टु मेरो टिनेजमा लगेको चाहिँ फिल भएको थियो मलाई। त्यो हुन्छ नि अलिकति त बाउ खाने क्या टाइप।
तर आँटिलो चाहिँ गजबको आँटिलो है तपाईँ,
आँटिलो चाहिँ आँटिलै छु।
किनभने होइन अगाडि केटाहरूलाई कुटिरहेको मान्छे दयाहाङ राईलाई नै होइन गजबको आँटो
आँटी नै होला नि त।
हो, त्यतिको आँट हुनुपर्छ।
आँटो हुनुपर्छ। अब फर्स्ट मुभी होइन डेब्युटेन्ट गर्दै हुनुहुन्छ मुभीमा चाहिँ होइन, अनि त्यसमाथि साइली जुन टाइटल नै गीतबाट यति चलेको अलमोस्ट कति 19-20 मिलियन गइसकेको छ गीतको भ्युज पनि, त्यतिखेरको ट्रेन्डिङको यो ट्यागलाइन ट्याक्क जोडेर आउँदाखेरि फर्स्ट मुभी दया दाईको चाहिँ अपोजिटमा होइन कस्तो हुँदो रहेछ?
म एकदमै खुसी छु। मैले अघि पनि भने म सायद यो मामलामा एकदम ब्लेस्ड हो, म लक्की हो। मैले अघि नै पनि धेरै इन्टरभ्यू दिइसकेँ, एक कुरा रिपिट गरिरहेको छु होइन। त्यो मामलामा चाहिँ म चाहिँ thank you भन्छु लाइक रामदाईलाई हुन्छ नि कि मलाई यो क्यारेक्टर दिनुभएकोमा।
लक्की भएको राम्रो कुराहरू त रिपिट गर्दा पनि फरक नपर्ला। अब एक्ज्याक्टली दाईको चाहिँ अब यो मुभीलाई लिएर किनभने एक्सपेक्टेसन छ दर्शकहरूमा, दया दाईको मुभी आउनको लागि दर्शकहरूले हेर्नको लागि साइली आफै पनि टाइटल पनि हिट भएको हुनाले चाहिँ दाइले चाहिँ कतिको एक्सपेक्ट गरिरहनु भएको छ मुभीबाट?
त्यही भएर रिपिट गरेर
गरेको छु। हामीले यो कथालाई हाम्रो तर्फबाट इमान्दार साथ भनेका छौँ होइन। हामीले जे बुझेका छौँ त्यो कुरालाई हामीले कहीँ नढाँटिकन, हाम्रो कहीँ नियत नराखिकन हामीले काम गर्ने कोसिस गरेका छौँ। राम्रो चिज बनाएको छ। त्यो मानेमा कि राम्रो भन्नाले के हो भन्ने कुरा होला। यो समयको एउटा, यो समाजको एउटा भोगाई, त्यो समाजभित्रकै चार पाँचजना पात्रहरूको भनौँ जति छन् ती पात्रहरूको एउटा भोगाईलाई हामीले बाँच्ने कोसिस गरेका छौँ सिनेमा मार्फत। त्यस कारणले मलाई खुसी लागेको छ र राम्रो हुन्छ भोलि व्यावसायिक हिसाबले पनि र अरू हिसाबले पनि राम्रो रेस्पोन्स आउँछ होला, मलाई त्यस्तो लाग्छ।
अब समग्र साइली जुन गीतले चाहिँ वैदेशिक रोजगारमा जान लागिरहेका नेपालीहरूको लागि इङ्गीकृत गरेको थियो, यसमा पनि मोरओभर त्यसकै स्टोरी नै हो। दाईको ठ्याक्कै आफ्नै क्यारेक्टर चाहिँ कस्तो हुनेवाला छ यसमा?
ठ्याक्कै त धेरै कुरा नभनौँ होइन, फेरि फेरि त्यही हो। अहिलेको समयमा हामी घरभन्दा टाढा, विशेष गरेर देशभन्दा टाढै हामीले ज्ञानको आर्जन गर्नको लागि, धन आर्जन गर्नको लागि, सिप आर्जन गर्नको लागि जे भए पनि हामी गइरहेका छौँ। जाँदाखेरि परिवारको अथवा छिमेकीको, आफन्तको एक किसिमको अपेक्षाहरू होला। त्यो अपेक्षाहरू पुरा गर्न सकिन्छ कि सकिँदैन थाहा छैन। त्यो अपेक्षा पुरा गर्न नसक्दा अथवा सक्दा त्यसले हाम्रो समाजमा अथवा हामीलाई कस्तो किसिमको असर पारिरहेको छ, त्यो असर नै हो यो कथा चाहिँ नै होइन। त्यसैको वरिपरि घुमेको छ। त्यसैको एक भागीदार चरित्र चाहिँ मैले गरेको छु होइन। अनि त्यही मात्रै हो।
अब केनी बाजीलाई चाहिँ सायद यो प्रश्न अलिकति नयाँ नयाँ नै हुनसक्छ होला। कलाकारिता क्षेत्र, वैदेशिक रोजगारको कुरा अथवा विदेश जाने कुरा अनि करियरको कुरा, परिवारबाट यो घुमाइ फेरि आउने कुरा नै हो। कतिको परिवारबाट आइरहेको हुन्छ, किनभने कलाकारिता क्षेत्रको लागि अझै पनि परिवारबाट चाहिँ ढुक्कसँग यो करियर सेफ छ जाऊ है भनेर पठाउने वातावरण छैन होला खासै, तपाईँकोमा कस्तो रह्यो
यस्तो मलाई चाहिँ खास फर्स्टमा चाहिँ फ्यामिलीले प्रेसर दिएको छ मलाई मेडिकल फिल्डै हो। मेरो फ्यामिली धेरै ब्याकग्राउन्ड मेडिकल फिल्डमा भएको भएर
उहाँ जानको लागि?
मेडिकल फिल्डमा जानको लागि लाइक साइन्स पढ्नुपर्छ, साइन्स मरे पनि पढ्दिनँ भनेपछि उसै भए नर्सिङै गर्नुपर्छ भनेर हुन्छ नि, त्यो प्रेसराइज्ड थियो मलाई पनि होइन।
डक्टर बन्नुपर्छ छोरी भनेर भन्नु।
त्यो बाटो मैले रोजिनँ होइन। अनि तर नाटकमा मेरो मुवा चाहिँ अहिले पनि, मुवा भन्नाले हजुरमुवा अहिले पनि कहिलेकाहीँ चाहिँ गर्नुपर्ने हो र नाटक भनिन्छ होइन। तर नाटक चाहिँ हेर्न आइसक्यो रोइसक्यो भने मेरो फर्स्ट नाटक जार हेर्न। तर त्योभन्दा बाहेक अरू फ्यामिली जस्तो मेरो ड्याड भनौँ होइन, मेरो मम दादाहरू अरूहरू चाहिँ सबैजना अहिले चाहिँ पोजिटिभ नै होसिन्छ। जस एउटा टाइम थियो कि मेरो फ्यामिलीलाई चाहिँ डक्टर इन्जिनियर नै हुनुपर्छ है छोराछोरी भन्ने खाले चाहिँ त्यसरी थियो होइन। अनि अहिले चाहिँ त्यो तोडिसक्यो। अहिले चाहिँ जेमा गर तर राम्रो गर मा आइसक्यो। अहिले चाहिँ त्यस्तो छैन, अहिले सपोर्ट नै छ।
अब जेमा गर राम्रो गर, करियरको पिक पोइन्ट दाईको कुरा गर्दाखेरि चाहिँ करियरको पिक पोइन्टमा हुनुहुन्छ, चर्चा छ, फेम छ, नेम छ, अब राम्रैसँग कमाइ पनि छ।
तर अहिले पनि आएर, किनभने हाम्रो नेपाललाई थर्ड वर्ल्ड कन्ट्री भनेर हेरिन्छ, हेर्ने गरिन्छ, कहिलेकाहीँ दाइको दिमागमा मनमा चाहिँ त्यस्तो कुराहरू आउँदो रहेछ, कम्पेयर हुँदो रहेछ बाहिर साथीभाइहरू अथवा बाहिर गएका नेपालीहरूले गरेको प्रगति अथवा त्यहाँ देखिएको चहल पहल र यहाँ बसिरहँदाखेरि केही न केही दुःख त छ नि त, पीडा त छ नि त, के के हुँदो रहेछ दाइ पछिल्लो समय?
त्यो चाहिँ मान्छे चाहिँ जहिले पनि असन्तोषी प्राणी हो। मान्छेले हरेक कुराले सन्तोष मिल्दैन, हरेक प्राप्तहरू गर्दाखेरि असन्तोष नै भइरहन्छ। त्यस कारणले मान्छेले खोजिरहँदो हो होइन। मैले पनि आफ्नो काम खोजेँ, मैले आफूले मन लागेको काम खोजेर अभिनयतिर आएँ, अभिनय गरेँ। मेरो साथीहरूले पनि धेरै कुरा खोजे होलान्। मेरो तपाईँले भने जस्तो टन्नै मेरो साथीहरू पनि देश विदेशमा हुनुहुन्छ, उहाँहरूसँग भेट हुँदाखेरि उहाँ मसँग लोभिनुहुन्छ, तैँले त्यहाँ बसेर ठिक गरिस्, हामी त यस्तो छौँ भन्नुहुन्छ। घरिघरि उहाँलाई म हेर्छु, होइन तिमीले यहाँ आएर ठिक गर्यौ। दुःख त आफ्नो ठाउँमा छ होइन, त्यो दुःखको भागीदारै हो हामी, र त्यो दुःखले नै हामीलाई भनौँ न भविष्य बनाउने भनेको हाम्रो दुःखले नै हो, सुख पनि ल्याउने भनेदेखि मलाई त्यस्तो केही लाग्दैन कि म यहाँ बसेर अथवा यो काम गरेर अथवा यो हिसाबले म जहाँ छु होइन, आज सफलता होला भोलि असफलता होला, अथवा हिजो असफलता थियो आज सफलता होला। सफलता असफलता भन्दा पनि मैले रोजेको काम आनन्दले गर्नु पाएको छु, सबैभन्दा खुसी कुरा लाग्ने नै त्यही हो। सफलता असफलता त भइ नै हाल्छ नि, काम गरिसकेपछि कोही राम्रा काम होलान्, त्यो अन्जान बसमै राम्रा हुँदै जाने कुरा हो होइन। कोही बेला त्यसका राम्रा कामका नेगेटिभ असरहरू पार्लान् होइन, ती भनेको फरक कुरा हुन्। तर सबैभन्दा आनन्द लाग्ने कुरा चाहिँ के हो भने म आफ्नो ठाउँमा बसेर आनन्दले आफूले रोजेको काम गर्नु पाइरहेको छु, सबैभन्दा खुसी लाग्ने कुरा चाहिँ यो हो। र मान्छेले सन्तुष्ट पनि त्यहीँ लिनुपर्छ कि मैले के रोजेको थिएँ होइन, अर्कोको काम अथवा अर्को जीवनमाथि ईर्ष्या गर्नु चाहिँ मिल्दैन होइन। तर के चाहिँ हो भने लोभ हिँड्नु त मिल्छ होला, लोभले चाहिँ मान्छेलाई एक ठाउँमा पुऱ्याउला, तर ईर्ष्याले चाहिँ नै पुऱ्याउँदैन होला होइन।
अब यसरी तपाईँको डाइरेक्टर नै हुनुहुन्छ, गुरु नै हुनुहुन्छ होइन, अब सुटिङ सेटमा चाहिँ कस्तो हुन्थ्यो? अलिकति मजाको माहौलहरू सुनौ न, गजबै हुन्थ्यो होला, किनभने त्यो टिम नै होइन एकदम मजाको टिमहरू हुनुहुन्छ, साइली टिम नै।
म उसको गुरुभन्दा नि सिनियर चाहिँ हो होइन, गुरु चाहिँ नभनौँ।
एउटै भन्ने त छैन नि है दाइ, हामी त जस हरेक दिनै रमाइलो हुन्थ्यो, अनि जस रमाइलोसँग नै काम भयो भनौँ न। अनि सेटमा हँसी मजाक एकअर्कालाई उडाउने हुन्छ नि, यो चाहिँ भइ नै रहेको थियो कि। अनि त तपाईँले सम्झिनु भन्दाखेरि एउटै झट्टै एउटै चाहिँ मुमेन्ट चाहिँ आएन, किनभने एभ्री डे नै रमाइलो थियो।
सबै नै रमाइलो।
अरू सबै नै रमाइलो थियो।
अब 15 गते रिलिज हुँदैछ है, अब दर्शकहरूको एक्सपेक्टेसन पनि छ, गीत त्यत्तिको पपुलर भइसक्या मान्छेहरू, त्यत्तिको पपुलर मान्छेहरू हुनुहुन्छ, अनि पछिल्लो समय फेरि नेपाली चलचित्र खासै चलेको छैनन् भन्ने एउटा आइरहेको छ होइन, यसले कहिलेकाहीँ चाहिँ राति सुत्ने बेला अलिकति गाह्रो हुँदो रहेछ दाइ।
राति सुत्ने बेलामा त होइन, किन गाह्रो हुनु होइन। हो, नराटी भन्नुपर्दा हामीले अडियन्सले अपेक्षा गरे जस्तो सिनेमा बनाउन सकेका छैनौँ। त्यो एका दुई छोडेर हामीले नडाटी भन्दा हुन्छ। किनभनेदेखि कुनै समय शून्य बजार थियो, अलिकति आशावादी हुनुभयो दर्शकहरू, तर त्यही कुराहरू रिपिट भयो, जो कि हामीले बजारमुखी केही सिनेमाहरू बनायौँ, बजारमुखी, त्यसले चाहिँ के गर्छ भने तत्कालको लागि रियाक्ट हुन्छ, राम्रै सफलता हुन्छ। अनि तर त्यही सिनेमाहरू आजभन्दा 5 वर्ष अथवा 3 वर्ष अगाडि बनेका सिनेमाहरू अथवा हिजै रिलिज भएको सिनेमाहरू फेरि के कारणले हेर्नु, रिपिट गर्नुको लागि गाह्रो छ होइन। त्यो गाह्रो हुनुको पछाडि चाहिँ, गाह्रो भइसके पछाडि चाहिँ के हुन्छ भने हामीमा सिनेमा हेर्ने एउटा संस्कार बस्दैन होइन। मानिलिउँ 20 वर्ष अगाडि बनेको भए पनि भनौँ न सिनेमाहरू बाहिरतिरको कति सिनेमाहरू धेरै पुरानो हुन्छन् सिनेमाहरू, आज हेर्दा पनि हामीलाई एकदमै सान्दर्भिक लाग्छ। हामीले त्यो कोसिस गर्नु सकेनौँ, नराटी भन्दा कोसिस त गऱ्यौँ होला तर बनाउन सकेनौँ होइन। त्यो बनाउन अब हामीले जरुरी छ, किनभने दर्शकहरू धेरै निराश भइसक्नु भएको छ। त्यसले चाहिँ के गर्दो रहेछ भने आज बनाएको सिनेमा 20 वर्षपछि अथवा 2 वर्षपछि अथवा 2 दिन पछाडि अथवा 100 वर्ष पछाडि नै हेर्दाखेरि पनि उत्तिकै ताजगी होस् कि मान्छेले कनेक्ट गर्न सकोस्। त्यसले चाहिँ के गर्छ भने सिनेमा हेर्ने एउटा संस्कार बस्छ होला। त्यहाँदेखि हामीलाई लाग्दो हाम्रोमा त हिजो अस्तिसम्म नै थियो कि सिनेमा हेर्नु भनेको चाहिँ बेकार कुरा हो, सिनेमा हेर्नु हुँदैन यो चाहिँ भन्ने हाम्रोमा संस्कृति छ। तर त्यसले चाहिँ त्यो कारण भर्खर भर्खर अलिकति खुला छ, हामी सिनेमा हेरौँ न त, सिनेमाले मनोरञ्जन मात्रै होइन, सिनेमा मार्फत हामीले धेरै कुराहरू अरू कुरा पनि सिक्न पाउँछौँ होइन भन्ने कुराहरू छ होइन। भनौँ न नजानी त तरिकाले एक किसिमको ज्ञान बाँड्छ भन्ने कुराहरू छ, हुँदैछ। अब यो कुरालाई निरन्तर दिनुको लागि आम मान्छेमा सिनेमा चाहिँ हेर्नुपर्छ, मनोरञ्जन मात्रै होइन यो भनेर हुनुको लागि त हामीले त्यस्तो सिनेमाहरू पनि बनाउनु पऱ्यो नि, जुन चाहिँ नि आज बनेको सिनेमा चाहिँ नि मैले भने वर्षौँसम्म पनि हेरिरहँदाखेरि त्यतिकै ताजा होस् होइन। त्यो चिज कोसिस त गऱ्यौँ होला, तर कति ठाउँ हामी चुक्यौँ होला, हाम्रो त्यो चिजको ज्ञान पुगेन होला होइन, क्षमता पुगेन होला। तर त्यसलाई चाहिँ हामी दर्शकमाझ म यही भन्न चाहन्छु, निराश नहुनुहोस्, हामी कोसिस गरिरहेका छौँ, तर कोसिस गरेको पनि हामी थुप्रै वर्ष त भयो होला, तर हामी अझै यो चिज चाहिँ मनन गरेको छौँ। तपाईँले भने जस्तो राति निन्द्रा नलाग्ला भन्ने कुरा होइन, यसरी डिस्कस चाहिँ हाम्रो भनौँ एक किसिमको गजब छलफलहरू भइरहेछ। सायद साइलीलाई जोडेर ल्याउँदा
यो चाहिँ कालजयी तपाईँले भन्नु चाहिँ
कालजयी नै त नभनौँ, त्यत्रो त हामी दाबी गर्न सक्दैनौँ, तर पनि अहिलेको यो समय यसरी बाँचिरहेका छौँ भनेर हामी भनिरहेका छौँ। तर 20 वर्ष पछाडि हेर्दाखेरि त्यो समयमा यो हाम्रो सोसाइटी यसरी बाँचेको रहेछन् भनेर चाहिँ देखिन्छ होला, त्यो एउटा डकुमेन्टेसन चाहिँ होला। तर त्यति बेला हेर्दाखेरि हाम्रो सोसाइटीलाई खोतल्न चाहिँ यसले हेल्प गर्ला, तर तपाईँले भने जस्तो फेरि मैले भने जस्तो त्यो ताजै चाहिँ नहोला कि थाहा छैन, तर कोसिस चाहिँ गरेका छौँ।
तपाईँको लागि चाहिँ दाइले यति मजाले विस्तृत रूपमा दिनुभएको छ होइन, कालजयी अथवा चाहिँ धेरैचोटि रिपिट गर्न सक्ने नेपाली चलचित्र पछिल्लो समय कुन छ मजाले हेर्न सकिने?
मैले सायद दोहोऱ्याएरै हेरेको फिल्म चाहिँ पछिल्लो समय सायद पुरानो डुङ्गा होला दाइ, मैले दुईचोटिसम्म हेरेको छु होइन। अनि पुरानो मुभीहरू जस्तो चिनो हुन्छ नि, कुसुमे रुमाल, सायद यिनीहरू चाहिँ अहिले हेर्दा पनि रमाइलो लाग्छ क्या। त्यस्तो खाले चलचित्र चाहिँ सायद दाइले भने जस्तो अहिले छैन क्या, एकचोटि हेरेपछि पुग्छ या कुनै हेर्दा हेर्दै बिचमै पुग्छ, निक्लेर कतिखेर जाम जस्तो हुन्छ होइन। अनि दाइले भने जस्तो साइलीले चाहिँ सायद त्यो अलिकति गर्छ कि भन्ने त्यो चाहिँ आश छ, सम्भावना।
दाइ आफैलाई चाहिँ जस्तै यही जुन व्याख्या गरिएको छ यसभित्र परेका कतिवटा चलचित्र छन् होला दाइका
केही त छन्, केही छन् जस्तो होइन, म आफू एक्टर भइसकेपछि त्यो कामको प्रोसेसलाई हेरेर म भन्न सक्छु, अडियन्सको लागि त्यो नहुनसक्छ।
नाम?
जस्तो म आफूले एक्टर भएर काम गरेको आनन्द चिज लाग्ने दासढुङ्गा हो होइन, लुट, कबड्डी होइन, यो यिनीहरूलाई म के भन्न सक्छु, यी सिनेमाहरूले चाहिँ मैले जुन काम प्रोसेसहरू छ त्यो प्रोसेसलाई एउटा के भनौँ एक हिसाबले त्यसमा पनि कोसिस गरेँ, एटेम्प गर्नु खोजेँ कि, तर त्यो सक्सेस भएँ म। त्यस पछाडि अब अरू चिजबाट मैले आफूलाई एक्सप्लोर गर्नु सकिरहेको छुइनँ। तर हेर्ने हो भने फेरि हाइवे र व्हाइट सन जस्ता, तान्द्रो जस्ता सिनेमाहरू छन् जो चाहिँ नि विश्व बजारमा पनि हाम्रो सिनेमाहरू चाहिँ नै नेपाली सिनेमा पनि हुँदो रहेछ। ल हेरौँ त यस्तो यस्तो छ हाम्रो विश्व बजारलाई हाम्रो देखाउने सिनेमाहरू, ल हेर्नुहोस् है यो किसिमको छ भने ढुक्कले हामी कुरा गर्न सक्ने पनि छ। यीहरू हेर्दाखेरि चाहिँ के छ भने एक हिसाबले कहीँ पुगेको चाहिँ छ होइन। तर लोकल मार्केटको लागि बनेका थुप्रै सिनेमाहरू मैले काम गरेँ जसले अडियन्सलाई एक किसिमको सन्तुष्टि त दियो होला होइन, एक क्षणिक सन्तुष्टि, तर फेरि गएर हेर्दाखेरि अब पुग्यो होइन भन्ने भयो होला होइन। तर त्यो नभएर हरेक हिसाबले हेर्दाखेरि त्यसका आयामहरू, त्यसका लाई विश्लेषण गर्दै जाँदा हरेक आयामहरू कोटिँदै आउने सिनेमाहरू यिनीहरू हुन्। यसलाई चाहिँ तपाईँको मैले भने दासढुङ्गा गरेको क्यारेक्टरको हिसाबले, लुटको क्यारेक्टरको हिसाबले र टेलिङको हिसाबले, कबड्डीको टेलिङ र त्यो क्यारेक्टर र त्यसको जुन ग्राफ छ त्यसलाई हेर्ने हो भने, तान्द्रोको जुन क्यारेक्टरको त्यो भोगाइ छ त्यसलाई हेर्ने हो भने, हाइवेको जुन मेकिङ स्टाइल छ र त्यसले भन्नु खोजेको जुन कुरा छ अहिले पनि पोलिटिकल्ली सत्य त्यही नै भएको छ, हाइवे जस्तै भएको छ। अब तपाईँको व्हाइट सनलाई हेर्नुहुन्छ भने व्हाइट सनको पनि पोलिटिकल्ली सत्य त्यही नै छ होइन। यो चाहिँ नि यसरी बनेको छ कि। अनि यो चिजहरू चाहिँ हेर्दाखेरि अरू पनि छन् होला, अरू पनि नभएको होइन, तर कतिपयले अडियन्सलाई अहिलेको समयले को लागि सम्बोधन भयो भएन, तर यी चिजहरू चाहिँ मलाई सन्तुष्ट लाग्छ कि।
यही सन्तुष्टको अर्को एउटा कोसे ढुङ्गा चाहिँ साइली बनिदियोस्, हामीलाई पनि लागिरहेको छ यो गजबै हुन्छ भन्ने, किनभने त्यो जुन केमिस्ट्री हामीले ट्रेलरमा देखिएका छौँ, गीतहरू आइरहेको छ होइन, यसले गर्दा आशा छ गजबै बन्नेवाला छ चैत्र 15 गते भनी लागिरहेको छ। हामी अब कार्यक्रमको अन्त्यमा पनि छौँ, सायद यो अलिकति सन्देशमूलक कुराहरू पनि निक्ल्यो होला आज। अब अघिकै त्यो डायलगमा मलाई एकदम गुन्जाइरहेको छ कि त्यो दाइको I love you होइन, उहाँको चाहिँ ठुल बुवालाई बोलाउने होइन, अलिकति यो सिनारियो निकाल्न सकिन्छ होला दाइ?
यो गजब कुरा हो। यसमा हामीले बुझ्नुपर्ने अहिलेको हाम्रो यो हामी जुन बाँचिरहेका छौँ नि, यसमा सिधै कुरा के छ भने एउटा पुरुषको अहमता के जो हुन्छ नि, म त्यतिकै सकिहाल्छु नि प्रस्ताव राख्नु, तर नजिक गएपछि कति गाह्रो पर्दो रहेछ, गफ त्यो यस्तो होइन रहेछ भोग्नु। अर्को महिलालाई चाहिँ के रहेछ भने हामीले त्यस्तो सोसाइटी बनाइराखेको रहेछौँ कि ऊ आफ्नो चाहिँ आफूले पनि त रियाक्ट गर्नु सक्थ्यो होला नि, कोही पुरुषै खोज्नु पर्दो रहेछ कि ठुल्बा नै बोलाउनु पर्दो रहेछ कि होइन। त्यस्तो सोसाइटीमा हामी बाँचिरहेको छौँ होइन। र कहिले चाहिँ उसले आफ्नो निर्णय लिने त होइन। अन्त पुरुषको एउटा घमण्ड पनि हुन्छ नि होइन, म त भनिदिइहाल्छु नि भनेर जाँदाखेरि मन परेकै मान्छेलाई नसक्नुको त्यो कुराहरू यो रहेछ। अनि यो चिज त्यो चिज काम गर्दा मलाई बहुत मजा आएको थियो। अनि एक किसिमको हुन्छ नि आनन्द आएको थियो। अनि अब पछाडि अब मन पनि पराउनु भयो होला धेरै त्यो
डायलग सुन्न खोजिरहेको।
चाहिँ नगरौँ, अन्याय हुन्छ। त्यो मैले गरेको क्यारेक्टरलाई बहुत अन्याय हुन्छ कि किन त्यत्तिकै म त्यो बेलाको टाइम, त्यो बेलाको त्यो एउटा ग्राफ मनोविज्ञान हुन्छ नि, त्यसरी गर्नु सक्दिनँ। त्यस कारण मैले गरेको क्यारेक्टरलाई बहुत ठुलो अन्याय हुन्छ एकदम सर।
हुन्छ हुन्छ, no problem. Thank you so much तपाईँहरूको यो समयको लागि। हाम्रो यो आशा गजब तरिकाले पुरा हुनेछ भनी अझै पनि आशा छ र तपाईँहरूको आगामी अरू प्रोजेक्टहरूको लागि पनि शुभकामना मजाको टिभीबाट।
हस्, धन्यवाद।
Thank you, thank you, धन्यवाद।
हस्, धन्यवाद। हस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।